नमस्कार, फ्रिडम चौतारी पडकास्टको यो 68औं श्रृङ्खलाबाट म तारानाथ दाहालको आजको यस श्रृङ्खलामा हामी कुरा गर्न खोज्दैछौँ यो वर्षकै सायद मिडियामा सबैभन्दा बढी चर्चा गरिएको कानुन निर्माणको विषय। यो विषय हो मिडिया काउन्सिल विधेयकका सम्बन्धमा। मिडिया काउन्सिल विधेयक जति बेला संसदमा आयो 2076 साल वैशाख 27 गते संसदमा यो विधेयक दर्ता भयो। त्यसपछि नेपाली मिडियामा सबैभन्दा बढी चर्चा गरिएको र नेपालको राजनैतिक दलहरूले पनि यसलाई मुद्दाको रूपमा अगाडि बढाएको यो विधेयक अहिले राष्ट्रिय सभाको प्रक्रिया पूरा गरेर प्रतिनिधि सभामा पुगेको छ र यो विधेयकमा विभिन्न चरणहरूमा भएका बहस छलफलहरूको आधारमा केही परिमार्जन पनि भएको छ, तर अझै यसमा परिमार्जन गर्नुपर्ने विषयहरू थुप्रै नै बाँकी छन् र त्यही विषयलाई आज हामी यहाँ चर्चा गर्न जुटेका छौँ। र मसँग हुनुहुन्छ सञ्जीव घिमिरे। सञ्जीवजी मिडिया कानुन र नीतिका एउटा अध्येता हुनुहुन्छ र यो मिडिया काउन्सिल विधेयकको विषयमा लगातार यसको विश्लेषण गर्ने, यसका वैकल्पिक प्रस्तावहरू तयार गर्ने र यसको वकालतमा उहाँ पनि जुटिरहनु भएको छ। र अब हामी यो प्रतिनिधि सभामा अहिले पुगेको यो विधेयक संसदको राष्ट्रिय सभा, जसलाई हामी माथिल्लो हाउस भन्छौँ, माथिल्लो हाउसले गएको माघ 23 गते यो विधेयकलाई पास गर्यो र त्योभन्दा 10 दिन पहिला राष्ट्रिय सभाकै विधायन समितिले माघ 14 गते यस सम्बन्धी सम्पूर्ण संशोधन प्रस्तावहरूलाई समायोजन गरेर सर्वसम्मतिले त्यसमा सुझावहरू दियो र त्यो सुझावको आधारमा यो राष्ट्रिय सभाले यसलाई अन्तिम रूप दिएको छ। तर पनि मिडिया काउन्सिल विधेयकमा गरिनुपर्ने संशोधनका अझै चारवटा मुख्य पक्षहरू छुटेको छ भन्ने देखिएको छ र यस सन्दर्भमा छलफलद्वारा आजको यो पडकास्टमा हामी के विषयहरू अझै मिडिया काउन्सिल विधेयकमा छुटेका छन् त्यसबारे चर्चा गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि म सञ्जीवजीलाई अनुरोध गर्न चाहन्छु। सञ्जीवजी, यो मिडिया काउन्सिल विधेयकमा हामीले सुरुमा संशोधन गर्नुपर्ने कतिवटा विषयहरू उठाएका थियौँ र ती विषयमध्ये कतिवटा विषय राष्ट्रिय सभाबाट सम्बोधन भएको देखिएको छ, त्यो विषय यहाँ राखौँ। त्यसपछि अनि अझै हुन नसकेका विषयहरूबारे फेरि हामी चर्चामा जुटौँला।
खास गरिकन अभिव्यक्ति स्वतन्त्रता र हाम्रो संविधानले दिएको जुन मौलिक हक हो त्यसको आधारमा रहेर र यसको बेस्ट प्र्याक्टिस अथवा असल अभ्यास के छ त अरूतिरको पनि भनेर हामीले हेरिकन यो विधेयकमा सुरु तहमै राष्ट्रिय सभामा पेश हुँदै गर्दा हामीले सांसदज्यूहरूलाई र अन्य सरकारवालाहरूलाई यसको समीक्षा गरेर 23वटा बुँदामा सुझावहरू पेश गरेका थियौँ र त्यो सुझावलाई कतिपय सन्दर्भमा त्यो सुझावका
भनेपछि यसको हाम्रो कति 33 कि 34 दफामा यो विधेयक थियो होइन?
हजुर हजुर,
त्यसमध्ये 23वटा विभिन्न दफाहरूमा जुन समस्याहरू देखियो त्यसमा हामीले सुझावहरू दियौँ।
हामीले सुझाव दिएका थियौँ।
ती सुझावहरू हामीले के के दिएका थियौँ त्यो सरसर्ती तपाईँले राखिदिनु भयो भने श्रोताहरूलाई फेरि एउटा पुनः ताजगी हुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ, हस्, म त्यो राख्ने प्रयास गर्छु। हामीले त्यति बेला यो विधेयकमा भएका मुख्य उठाउनु पर्ने कुराहरू, सामान्य प्राविधिक कुराहरू बाहेक त्यति बेला 23वटा बुँदा मध्येमा हामीले चाहिँ एउटा अलिकति प्रस्तावनामा नै स्वनियमनको विषयलाई सम्बोधन गर्नुपर्छ यो विधेयकले, किनभने यो विधेयक सञ्चार जगतलाई स्वनियमनद्वारा सञ्चालित हुनुपर्छ भन्ने हाम्रो जुन राष्ट्रिय आम सञ्चार नीति छ त्यसले लिएको मुख्य उद्देश्य छ, त्यसलाई टेकेर यो विधेयक नै एउटा मुख्य विधेयक हो जसले चाहिँ मुख्य कानुन हो जसले चाहिँ स्वनियमन प्रवर्धन गर्नुपर्छ भन्ने हामीले त्यो सुझावलाई समावेश गर्नका लागि समेटेका थियौँ यो समीक्षामा। त्यो कुरा वास्तवमा अहिले आउँदा समेटिएको देखिएन। त्यसै गरी हामीले अरू केही प्राविधिक कुराहरू, पत्रकारिता, विभिन्न तहका पत्रकारिता, विभिन्न किसिमका पत्रकारिताहरूको परिभाषा खण्डलाई अलग अलग हिसाबले गर्नुपर्ने भन्ने कुराहरू पनि सुझावमा संलग्न गरेका थियौँ। तर ती कुराहरू चाहिँ हजुर
यसलाई यसो भनौँ न, हाम्रो पत्रकारिता अहिले चाहिँ छापा माध्यम मात्रै छैन, रेडियो पनि ठुलो एउटा पत्रकारिताको माध्यम हो, टेलिभिजन त्यसै गरी ठुलो माध्यम हो।
हजुर हजुर
रेडियो, टेलिभिजन र यो छापा पत्रकारिता बाहेक अहिले इन्टरनेटको विकासपछि अनलाइन पत्रकारिता पनि व्यापक रूपमा फस्टाएको छ।
हो
त्यसैले यो चारैवटा माध्यममा गरिने पत्रकारितालाई छुट्टा छुट्टै परिभाषित गरिनु पर्दछ ताकि त्यसले पत्रकारितालाई कसरी विषयवस्तुमा नियमन गर्न सहज हुन्छ भन्ने हिसाबले हामीले यो छुट्टा छुट्टै परिभाषाको कुरा गरेका थियौँ।
हजुर, हो, सही भन्नुभयो। त्यो छुट्टा छुट्टै परिभाषाको कुरा गरेका थियौँ र त्यो परिभाषा खण्डलाई पनि अहिले आएको पछिल्लो राष्ट्रिय सभाको संशोधनसहित पास भएको विधेयकमा चाहिँ सम्बोधन गर्ने प्रयत्न चाहिँ गरिएको छ। यो एउटा सकारात्मक पक्ष नै हो भन्ने लाग्छ।
हजुर,
त्यसै गरी हामीले स्वनियमनलाई सम्बोधन गर्ने प्रस्तावनाले मात्रै पुग्दैन, अलग्गै व्यवस्था गर्नुपर्छ र स्वनियमन समिति पनि बनाउनुपर्छ भन्ने हिसाबले सुझाव दिएका थियौँ।
यसलाई अझ स्पष्ट गर्दाखेरि पत्रकारिताका जुनसुकै माध्यम भए पनि त्यहाँबाट हुने सामग्रीहरूको प्रवाहमा, सम्पादकीय सामग्रीहरूमा आचार संहिताको परिपालना भएको नभएको, जिम्मेवार र वस्तुगत पत्रकारिता भएको नभएको भन्ने विषयमा उठ्ने विवादहरू भन्दा पहिला नै सञ्चार माध्यम स्वयंले एउटा सम्पादकीय स्वनियमनको प्रणाली अवलम्बन गर्नुपर्छ भन्ने नै मूल रूपमा हाम्रो मान्यता त्यही थियो।
हजुर, त्यही थियो हाम्रो। हजुर हजुर, हो, त्यही थियो। र त्यो कुरालाई चाहिँ अहिलेसम्म पास भएर आएको जुन विधेयक हाम्रो यो प्रतिनिधि सभा पुगेको छ त्यसले सम्बोधन गरेको देखिएन र त्यो कुराहरू अब अहिले छुटेको देखिन्छ। त्यसै गरी हामीले अरू मुख्य सुझाव यसमा साह्रै महत्त्वपूर्ण पक्ष भनेको चाहिँ यसको गठन प्रक्रियामा नै हाम्रो मुख्य आपत्ति थियो। किनभने संचारलाई नियमन गर्ने निकाय भनेको त्यो स्वायत्त हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र त्यो सक्षम हुनुपर्छ, ताकि कसैको त्रासले भयले त्यसले नियमन गर्न सक्दैन। पहिलो त हाम्रो जोड स्वनियमनमै हो। स्वनियमनलाई प्रोत्साहन गर्दै हामी अहिले एउटा सङ्क्रमणको बेलामा भएकोले गर्दाखेरि यस्तो रेगुलेटरी बडीले पनि एकदमै स्वतन्त्र र सक्षम हिसाबले एउटा स्वायत्त हिसाबले मिडियालाई आचार संहिता बनाएर त्यो आचार संहिताको पालना गर्ने सन्दर्भसम्म मात्रै यसले हेर्ने हो, उत्प्रेरणा दिने हो र स्वनियमनतर्फै जाने हो।
एउटा उत्प्रेरणा दिने।
अन्तिम यात्रा हाम्रो गन्तव्य त्यही हुनुपर्छ भन्ने खालको हाम्रो सुझाव थियो। तर त्यो जुन गठनको अघि मैले प्रसङ्ग उठाएँ, त्यो गठनको प्रसङ्ग र यसको सन्दर्भ, गठनको यसको संरचना हेर्दाखेरि यसमा हाम्रो मुख्य आपत्ति थियो। त्यो कुरा अहिले सामान्य सुधार भएकोसम्म मान्न सकिन्छ।
10 वर्ष पत्रकारिता गरेको एउटा कुनै पनि पत्रकारलाई मिडिया काउन्सिलको अध्यक्ष बनाउन सक्ने गरी जुन प्रस्ताव आएको थियो त्यो त अत्यन्तै हास्यास्पद थियो,
हजुर हजुर, यो लज्जास्पद नै थियो वास्तवमा।
लज्जास्पद थियो। त्यसलाई अलिकति सुधार गरेर सर्वोच्च अदालतको न्यायाधीश हुने योग्यता पुगेको या 15 वर्षको पत्रकारिता अनुभव भएको कुनै मानिसलाई सरकारले नियुक्त गर्ने जस्तो अहिले संशोधन आएको छ।
हजुर हजुर
तर यसले तपाईँले भने जस्तै स्वतन्त्र र स्वायत्ततालाई अझै सुनिश्चित गर्दैन।
हजुर हजुर, गर्दैन। अर्को कुरा, घुमाउरो बाटोबाट हामीले न्यायिक मनकै मान्छे हुनुपर्छ यस्तो खालको पोजिसनमा भन्ने हाम्रो मुख्य माग थियो।
हो,
त्यो कुरा अलिकति यसले बाटो छलेको हो कि वा भनेर पत्रकारलाई नै पनि, पत्रकार पृष्ठभूमिको मान्छे पनि अध्यक्ष हुने ठाउँ राखिदिँदाखेरि भोलि चाहिँ हामीले जे जोड दिएका थियौँ न्यायिक मनको न्यायिक पृष्ठभूमिको मान्छे, त्यो मान्छे नआएर पत्रकारिता पृष्ठभूमिको कोही सरकारले चाहेकै व्यक्ति आउँदाखेरि यसले गर्ने नियमन कस्तो होला भन्ने कुरा एउटा आशंका उब्जाएको छ।
त्यो सही हो, किनभने मिडिया काउन्सिलको पुरानो संस्था भने प्रेस काउन्सिल हो।
हजुर हजुर
त्यसको अनुभवहरूको आधारमा पनि के छ त भन्दाखेरि जुन देशमा प्रेस काउन्सिलहरूमा न्यायिक मन भएको सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीश अथवा भूतपूर्व न्यायाधीशहरू त्यसको अध्यक्ष हुँदाखेरि सञ्चारका उपभोक्ता र सञ्चार अभ्यासकर्ताहरूको बीचमा एउटा मध्यस्थता गर्ने, विषयवस्तुहरूमा चाहिँ एउटा विश्वसनीय ढङ्गले अम्बुड्सम्यानको काम गर्ने प्रणाली सफल देखिन्छ।
हजुर
हाम्रो देशमा कतिपय सन्दर्भमा पत्रकारहरूलाई नै त्यो संस्थाको अध्यक्ष बनाउँदाखेरि त्यो बढी बायस भएको, त्यसले मिडियाको उपभोक्ताहरूलाई न्याय नपाएको र प्रेस काउन्सिल एउटा सम्पादकीय हिसाबले कन्टेन्टमा नियमन गर्ने संस्था हुनुभन्दा पनि अरू किसिमका प्रवर्धनात्मक र अरू एडभोकेसी गर्ने संस्थाको रूपमा गयो।
हजुर
त्यसैले पनि अध्यक्ष कम्प्लिटली न्यायिक मनको हुनुपर्छ भन्ने त्यो आवाज हामीले र सुझाव दिएका हौँ।
हजुर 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 हो,
जुन चाहिँ राष्ट्रिय सभाले त्यो कुरालाई सिद्धान्त त स्वीकार गरे पनि अझै त्यसमा दोहोरो अर्थ लाग्ने गरी न्यायिक पृष्ठभूमिको मानिस अध्यक्ष नबनाए पनि हुने किसिमको व्यवस्था राखेको छ।
त्यो लुप होल्स चाहिँ देखिन्छ अद्यापि।
देखिन्छ।
हजुर, हामीले अब अर्को महत्त्वपूर्ण सुझाव यो गठन बाहेक हामीले के भनेका थियौँ भने यसको त्यो गठनको हामीले पछिल्लो चरणमा फेरि दिएको सुझावलाई हामी अलि पछाडि समेटौँला, के के थियो, अब के गर्नुपर्छ भन्नेमा हामी छुट्टै जाउँला। हामीले त्यति बेला दिएको अर्को सुझाव चाहिँ के थियो भने यो आचार संहिता अनुगमन गर्ने मुख्य जिम्मा लिएको मिडिया काउन्सिलले जोसुकैले पनि चाहे उजुरी दिएमा त्यो उजुरीलाई चाहिँ इन्टरटेन गर्ने, त्यो उजुरीलाई आधार बनाएर यसले त इभन अघिल्लो त्यो जुन विधेयकको मूल सजायको पक्ष थियो त्यसले त गम्भीर प्रकृतिको एउटा फौजदारी मुद्दा सरहको सजाय गर्ने व्यवस्था पनि गरेको थियो। त्यसमा हाम्रो एकदमै आपत्ति थियो। एउटा कुरो के थियो भने जो सुकैले पनि उजुरी गर्न नपाउने हुनुपर्छ भन्ने थियो हाम्रो। त्यो कुरा अहिले सम्बोधन केही हदसम्म भएको देखिन्छ।
किनभने मिडिया काउन्सिल भनेको चाहिँ सरोकारवालाहरूका गुनासो सुन्नलाई बनाइने हो, होइन?
हो हो, हजुर हजुर,
सरकारले कसै मानिसलाई लगाएर उजुरी गर्न लगाएर अनि ठिक पार्ने ढङ्गले दुरुपयोग गर्ने खतरा आएको थियो।
त्यो सम्भावना देखिन्थ्यो।
अलिकति संरचनामै कुरा गरौँ न, हामीले अध्यक्षको मात्र होइन।
ए हुन्छ हुन्छ,
त्यति बेला सरकारले बनाएकोमा चाहिँ सरकारले चाहेका 7 जना मानिसलाई नियुक्त गर्ने, पत्रकार महासङ्घको सभापतिलाई त्यसमा सदस्य बनाउने अनि सरकारी सूचना तथा सञ्चार मन्त्रालयको सहसचिवलाई पनि त्यो बोर्डमा राख्ने किसिमको थियो।
हजुर थियो, हजुर हो,
यसले चाहिँ एकलौटी यस्तो संरचना हुने, सरकारले चाहेकै संरचना बन्ने र सरकारको आदेश पालना गर्ने संस्थाको रूपमा त्यसलाई प्रयोग र दुरुपयोग गर्ने खतरा हुने हुनाले हामीले त्यो समावेशी भएन, विधागत रूपमा नै समावेशी भएन, भौगोलिक रूपमा पनि समावेशी भएन, विषयगत हिसाबले पनि त्यहाँ सञ्चारको उपभोक्ताहरू, सञ्चारका विज्ञहरू, सञ्चारविदहरू अथवा समाजशास्त्रीहरूको त्यहाँ प्रतिनिधित्व भएन, विविधताको प्रतिनिधित्व भएन भनेर जुन सुझावहरू दिएका थियौँ संशोधनको लागि राष्ट्रिय सभाको विधायन समितिले केही हदसम्म त्यो प्रयास गरेको छ विविधता ल्याउने, तर अझै त्यसमा जति विविधता हुनुपर्ने हो, जति समावेशीपन त्यसमा हुनुपर्ने हो र सञ्चार क्षेत्रको मात्रै डोमिनेसन हुने गरी स्ट्रक्चर बनाउनु हुँदैन भन्ने जुन हाम्रो मान्यता हो त्यसलाई सम्बोधन गर्न त्यति सकेका पाइँदैन।
बन्ने, हजुर हजुर, विविधताको प्रतिनिधित्व नि भएन, हजुर हो, हजुर, त्यो देखिँदैन, हजुर, पाइँदैन। त्यो अहिले पनि राष्ट्रिय सभाले त्यो समाधान पाइँदैन। र अहिले पनि हेर्दाखेरि के देखिन्छ भने सरकारले मनोनयन गर्ने मान्छेहरू नै त्यहाँको बाहुल्य अद्यापि कायम छ। हजुर, यो गठन हाम्रो मुख्य आपत्ति थियो त्यति बेला, यो कुरा पनि सम्बोधन भएन, त्यो भएको देखिँदैन। यो बाहेक हामीले त्यति बेला अर्को के सुझाव दिएका थियौँ भने खास गरिकन यसको त्यस बेला जुन मूल विधेयकमा समेटिएको जस्तो खास गरी सरकारले निर्देशन दिने, सरकारको निर्देशनलाई चाहिँ काउन्सिलले पालना गर्नुपर्ने अनिवार्य रूपमा, त्यो खालको अलिकति काउन्सिललाई सरकारको मातहतको निकाय नै जस्तो बनाउने गरी जुन व्यवस्था आएको थियो,
अनि दण्ड सजाएर जरिवाना गर्ने,
दण्ड सजाय र जरिमाना एउटा अदालतले गर्ने खालको व्यवस्था पनि गरेको थियो। त्यो कुनै एउटा अदालती प्रक्रिया, त्यो एउटा फेयर ट्रायलका कुराहरूबाट वञ्चित गरेर यस्ता खालका केसहरूलाई पुरै दण्ड सजाएको अर्को महत्त्वपूर्ण आपत्तिजनक पक्ष थियो। हामीले त्यसलाई चाहिँ यो त राख्नै हुँदैन भन्ने हाम्रो सुझाव थियो,
एउटा अर्धन्यायिक निकायको रूपमा सिडिओ कार्यालय जस्तो बनाउन खोजिएको भनेका थियौँ हामीले।
थियौँ हामीले त्यो भनेका थियौँ।
त्यो कुरालाई त राष्ट्रिय सभाले अलिकति सुधार गर्यो होइन?
त्यो चाहिँ सकारात्मक सुधारै भन्नुपर्छ हामीले कि त्यो कुरालाई सांसदज्यूहरूले राष्ट्रिय सभा समितिमा छलफल भइसकेपछि र त्यो बिचमा छलफल हुने क्रममा केही चाहिँ सांसदज्यूहरू हामी कहाँ पनि भ्रमण गर्न आउनु भएको थियो कि यसमा हाम्रो पनि त्यस बेला उहाँहरूले ओपिनियन लिएर जानुभएको थियो।
हजुर हजुर।
त्यसै गरी अरू केही नागरिक संस्थाहरूको पनि लानुभयो होला र अन्त्यमा एउटा स्टेक होल्डर, विभिन्न सङ्घ संस्था र यसमा हामी निरन्तर वकालत गरिरहेको एउटा परिणाम नै हो भन्न सकिन्छ जस्तो लाग्छ कि त्यो कुरा चाहिँ
मिडिया काउन्सिलमा जो राष्ट्रिय सभाको विधायन समितिले प्रशस्त छलफल गर्यो, सुझावहरू लियो र ती सुझावहरूलाई केही हदसम्म सम्बोधन पनि गरेको पाएको छ, त्यो सही कुरा हो।
गर्यो। हजुर, केही हदसम्म सम्बोधन गर्यो, हजुर हो।
तर अझै केही गम्भीर प्रश्नहरू बाँकी नै छन्।
त्यो बाँकी नै छन्, कि केही बाँकी नै छन्। हामी त्यसबारेमा अब कसै गर्ने, के के कुरा चाहिँ बाँकी छ भन्नेमा हामी अलिक पछाडि आउँला भनेर मैले त्यो नभइन।
जम्मा कतिवटा संशोधनलाई राष्ट्रिय सभाको विधायन समितिले यसमा समावेश गरेछ सञ्जीवजी, तपाईँसँग त्यसको अङ्कहरू छ?
मैले ठ्याक्कै त्यसरी अब अहिले राष्ट्रिय सभाको विधायन समितिले पास गरेको संशोधन भनेको 22वटा बुँदामा समेटिएको छ। त्यो 22 बुँदामा समेटिएको संशोधनमा सरकारवालाहरूले उठाएका मुख्य मागमध्ये हेर्दाखेरि के देखिन्छ भने एउटा चाहिँ यो गठनमा सामान्य धेरै ठुलो तात्विक फरक त नपरे पनि सामान्य निर्वाचित भएर आउनुपर्ने कुरालाई स्वीकारेको देखिन्छ। त्यो केही पोजिसनहरू प्रादेशिक तहबाट र प्रादेशिक प्रतिनिधित्वलाई र महिलाको पनि प्रतिनिधित्व सुनिश्चित हुने गरी, हजुर,
प्रादेशिक प्रतिनिधित्वलाई पनि मानेको छ, पत्रकारिताको प्राध्यापक सहप्राध्यापक मध्येबाट एकजना भन्ने कुरालाई पनि समावेश गरेको
एकाडेमिया अथवा यो भनौँ न प्राज्ञिक क्षेत्रलाई पनि जोड्न खोजेको छ, जुन पहिलाको मूल विधेयकमा थिएन। यो यी केही प्रावधान, हजुर,
भने तीन चारवटा उपलब्धिहरू हामीले गर्न सक्छौँ। एउटा दण्ड सजाय गर्ने जुन किसिमको एउटा प्रशासनिक अधिकार दिएको थियो त्यसलाई हटाइदियो।
त्यो हट्यो, हजुर,
संरचनागत हिसाबले एउटा अध्यक्षलाई अलिकति सर्वोच्च अदालतको न्यायाधीश हुने स्वसरह भएको न्यायिक मनको मान्छे आउने सम्भावनालाई बोक्यो, तर त्यसलाई स्पष्ट गर्न सकेन।
तर स्पष्ट हुन सकेन, हजुर हजुर,
संरचनागत रूपमा विविधतालाई केही समेट्ने प्रयास गर्यो र निर्वाचित प्रतिनिधित्व पनि त्यहाँ हुने प्रयत्न गरियो।
थोरै भए पनि, हजुर,
तर जुन किसिमको त्यसलाई हुनुपर्ने हामीले के भनेका छौँ भने कम्तीमा 50% त्यहाँ चाहिँ निर्वाचित हुनुपर्छ।
हुनुपर्छ
दोस्रो, विविधताको हिसाबले पनि 50%मा नै मिडिया क्षेत्रको प्रतिनिधित्व सीमित हुनुपर्छ र विविध अरू क्षेत्रको मानिसहरू मिडिया काउन्सिलमा हुनुपर्छ भन्ने जो विषय हो त्यो अझै बाँकी रह्यो।
हुनुपर्छ, हो हो, त्यो बाँकी रह्यो। र हामीले त एउटा के पनि प्रस्ताव गरेका थियौँ भने मिडिया कन्ज्युमरहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ अहिले देखिएन।
जरुरी छ।
त्यो यो राष्ट्रिय सभाको चाहिँ समितिको प्रस्तावमा देखिएन।
भनेपछि 22वटा विभिन्न संशोधनहरू उहाँहरूले गर्नुभए पनि मूल रूपमा मिडिया जगतले र विभिन्न हाम्रो जुन अध्ययन अनुसन्धानको तहबाट हामीले दिएका सुझावहरूलाई उहाँहरूले 14-15वटा जति सुझावहरूलाई मनन गरेको देखियो।
हजुर, देखिन्छ। यो रिपोर्टहरू हेर्दाखेरि खास गरिकन परिभाषा खण्डको कुरा, दण्ड सजायको कुरा र केही हदसम्म गठनको विषयलाई पनि सम्बोधन गर्ने कोसिस गरिएको छ, तर पूर्ण छैन,
अलिकति स्वायत्तता र स्वतन्त्रतालाई पनि सम्बोधन गर्न खोजिएको छ देखिन्छ।
खोजिएको चाहिँ देखिन्छ। तर हजुर
मुख्य रूपमा अब यसो गरौँ न त, अब यो प्रेस मिडिया काउन्सिल विधेयकमा अब प्रतिनिधि सभामा पुगेको छ।
अहिले प्रतिष्ठा पुगिसकेको छ। हजुर,
अब प्रतिनिधि सभामा यो सैद्धान्तिक छलफलमा आउँछ र प्रतिनिधि सभाले केही संशोधन गर्नुपर्ने कुरालाई मनन गर्न सक्यो भने यो फेरि त्यहाँ सम्बन्धित समितिमा गएर यसमा छलफल होला।
हो, पक्कै पनि हुन्छ।
अब यो बेला हामीले प्रतिनिधि सभामा हुने बहस र छलफललाई सहजीकरण गर्ने हिसाबले गर्नै पर्ने सुझावहरू, सुधारका क्षेत्रहरूको बारेमा अलिकति हामीले जुन अध्ययनबाट देखिएको छ ती पक्षहरू, हामीले चारवटा मुख्य पक्षहरू यसमा देखेका छौँ।
हजुर
ती पक्षहरूको बारेमा तपाईँले केही यसमा प्रस्तुत गर्नुहोस् न।
हुन्छ, हस्। म तपाईँले भने जस्तै हामीले पहिला पनि गरेका थियौँ र अब प्रतिनिधि सभामा जाँदाखेरि जति सुधार भएर आए ती राम्रै छन्। बाँकी के के कुरा हुन सक्छन् प्रतिनिधि सभा र त्यहाँका सांसदज्यूहरूले, समिति सदस्यहरूले र अरू सरकारवालाहरूले ख्याल गर्नुपर्ने कुरा अथवा यसमा निरन्तर निगरानी गर्नुपर्ने कुरा भन्ने बारेमा केही चर्चा गरौँ जस्तो लाग्यो। मिडिया काउन्सिल विधेयकले हामीले पहिले पनि भनेको थियो र त्यो कुरा अहिले पूर्ण सम्बोधन नभएकोले गर्दा हामीले फेरि दोहोऱ्याएका छौँ कि मिडिया काउन्सिलको स्वतन्त्रता, सक्षमता र स्वायत्ततालाई सुनिश्चित गर्ने गरी प्रस्तावनामै प्रावधान राख्नु पर्यो भन्ने हाम्रो अहिलेको पनि माग हो। त्यो अद्यापि कायमै छ। र अर्को कुरा यसले पत्रकारिताको पेसागत आचरण कायम गर्नका लागि भन्ने कुराहरूमा अलिकति जोड दिए पनि व्यावसायिक पत्रकारिताको पक्ष यहाँ छुटेको छ। त्यसैले व्यावसायिक पत्रकारितालाई नि यसले अलिकति प्रोत्साहन गर्ने कुरालाई प्रस्तावना मार्फतै
मूल रूपमा नेपालको आम सञ्चार र पत्रकारिता जगत व्यावसायिक हुने कि राज्य निर्देशित हुने भन्ने प्रश्न पनि यहाँ जोडिन्छ।
त्यो जोडिन्छ।
तपाईँले मर्यादित र जिम्मेवार मात्रै भन्नुभयो भने त्यो राज्य निर्देशित भयो, व्यावसायिक भन्नुभयो भने त्यो प्रोफेसनल भयो, त्यो इन्डिपेन्डेन्ट हुन्छ।
हो, भयो। हजुर, हो,
त्यसैले प्रस्तावनामै व्यावसायिकतालाई प्रवर्धन गर्ने गरी स्वनियमनलाई सुनिश्चित गर्ने स्वतन्त्र र स्वायत्त निकाय हुनुपर्छ भन्ने कुरा झल्किनुपर्छ, होइन त?
त्यो हजुर हो, झल्किनुपर्छ। त्यो कुरा छुटेको छ र यसलाई हामीले जोड साथ उठाएका छौँ फेरि पनि।
हजुर, अर्को
यो अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले पहिलो पटक दिएको सुझावमा पनि यो समेटिएको थियो, यसले अहिले यहाँ स्थान पाएको छैन। त्यसैले सञ्चार जगत, सञ्चार माध्यम चाहिँ आफै नियमनमा जानुपर्छ भन्ने जुन राष्ट्रिय आम सञ्चार नीतिको पनि प्रमुख उद्देश्य हो, त्यसलाई सम्बोधन गर्नुपर्छ यो विधेयकले र त्यो सम्बोधन गर्नका लागि यो नै उपयुक्त कानुन हो भन्ने पनि हाम्रो सुझाव छ। त्यसैले स्वनियमन र स्वमूल्याङ्कनलाई अलग्गै व्यवस्था गरेर त्यतापट्टि प्रोत्साहन गर्ने चाहिँ काउन्सिलको उद्देश्य हुनुपर्छ भनेर हामीले फेरि सुझाएका छौँ र त्यो कुरा थप्न माग गरेका छौँ।
भनेपछि स्वनियमन कसरी हुन्छ, स्वनियमन गर्ने नीति के हुन्छ, त्यसको ढाँचा के हुन्छ भन्ने बारेमा एउटा दफा नै यसमा थपिनुपर्छ।
हजुर, दफा नै थपिनुपर्छ हामीले भनेर दफा नै प्रस्ताव गरेका छौँ। मलाई लाग्छ यो
यसका बारेमा अझ स्वनियमनलाई स्पष्ट गरौँ।
हजुर
स्वतन्त्र सञ्चारमा जगतले कहिल्यै पनि राज्यले या अरू कुनै पक्षले निर्देशित गरेर त्यो स्वतन्त्र हुँदैन।
हुँदैन।
त्यसैले पत्रकारिताका क्षेत्रमा जिम्मेदार, जवाफदेही, मर्यादित, व्यावसायिक जेसुकै भने पनि त्यो गर्नको लागि पहिलो कर्तव्य चाहिँ सम्बन्धित सञ्चार माध्यमकै सम्पादकीय नेतृत्वको हुन्छ र त्यो सम्पादकीय नेतृत्वले एउटा सेल्फ रेगुलेसनको प्रिन्सिपलमा टेकेर आफूले काम गर्छ र आफ्नो विश्वसनीयताको परीक्षण नागरिकको सामु गरिरहन्छ भन्ने यसको विश्वव्यापी मान्यता हो।
हजुर हजुर हो, हजुर हो,
यसैको आधारमा नेपालको सञ्चार माध्यममा पनि स्वनियमन नै एउटा मूल नियमनको आधार हुनुपर्छ भनेर हामीले यो कुरा उठाइरहेका छौँ, होइन त?
हजुर हो, पक्कै पनि त्यो कुरा उठाउने क्रममा हामीले अलिकति यहाँ त्यो तपाईँले भने जस्तै, अघि भने जस्तै यो पढिदिँदा यो हाम्रा श्रोता र सरकारवालालाई यो राम्रै हुन्छ जस्तो लाग्छ, यो लाभकारी नै हुन्छ होला।
ती बुँदाहरूलाई तपाईँले पढ्नुहोस् न यहाँ।
हामीले के भनेका थियौँ भने यसको स्वनियमन सम्बन्धी बुँदा नै थप गर्ने भनेर हामीले यसलाई के गरेका छौँ भने दफै थप गर्ने र स्वनियमनलाई व्यवस्था गर्ने भनेर हामीले भनेका थियौँ।
दफा नै थप गर्ने,
यसलाई हामीले 5वटा दफामा समेटेका छौँ। मलाई लाग्छ यो पुरै पढ्यो भने सबैलाई यसले राम्रै गर्छ।
पढ्नु।
आम सञ्चार माध्यमले स्वनियमनको सिद्धान्त लागू गर्नेछन्।
र आम सञ्चार सञ्चालक संस्थाले प्रकाशन वा प्रसारणको स्वनियमन र स्वमूल्याङ्कनका लागि विभिन्न विज्ञहरू रहेको स्वनियमन समिति गठन गर्नेछन्। त्यसैगरी हामीले प्रस्तावित उपदफा 3 मा के भनेका थियौँ भने यसरी गठन भएको समितिले आम सञ्चार संस्थाको आचार संहिता निर्माण गर्ने, गुणस्तरको सुधार गर्ने, आम सञ्चारको प्रभावकारिता कायम राख्न तथा सार्वजनिक जवाफदेहिता पालन गर्न गराउन स्वनियमन र स्वमूल्याङ्कन गर्नेछ भनेर मिडियाको जवाफदेहितालाई पनि हामीले सम्बोधन गर्ने कोसिस गरेका थियौँ त्यही मार्फत। त्यसै गरी हामीले के भनेका छौँ भने यसरी माथि उल्लेख गरी बमोजिम गठन हुने समिति आम सञ्चार संस्थाले आफै गठन गर्ने र त्यस्तो समितिमा आबद्ध हुने सदस्यहरू चाहिँ स्वार्थको द्वन्द्व नभएको, कुनै पनि स्वार्थ नभएको व्यक्ति हुनुपर्ने, स्वतन्त्र विज्ञहरू बस्नुपर्ने भनेर त्यहाँ हुने व्यक्ति र त्यहाँ मनोनयन हुने पदाधिकारीको पनि स्वतन्त्रताको सुनिश्चितता हुनुपर्छ भन्ने कुरामा जोड दिएका थियौँ। त्यसै गरी हामीले के भनेका थियौँ भने यसले चाहिँ आवश्यकता अनुसार आफ्ना नियम कानुन बनाएर सञ्चालित हुने, कसरी यो अपरेट हुने, कसरी सञ्चालित हुने, कसरी काम गर्ने भन्नेमा आफै बनाउन पनि स्वायत्त हुने भन्ने कुरा, स्वतन्त्र हुने त्यो समिति भन्ने कुरा पनि सुझाव दिएका थियौँ। त्यो कुरालाई चाहिँ अब आउने प्रतिनिधि सभामा यो सम्बोधन गरिनु उपयुक्त हुन्छ।
त्यसमा एउटा चाहिँ सम्बन्धित सञ्चार माध्यमले एउटा विश्वसनीय अम्बुड्सम्यान नियुक्त गर्न पर्ने व्यवस्थालाई पनि हामीले सुझाव दिएका थियौँ र सम्बन्धित आम सञ्चार माध्यममै विश्वसनीय अम्बुड्सम्यान निश्चित गर्ने, कुनै गुनासाहरू भएदेखि सम्पादकीय एउटा सिद्धान्तभन्दा विपरीत विषयवस्तुहरू आएको छ भने सम्बन्धित सञ्चार माध्यमले आफूलाई करेक्सन गर्ने र कुनै पीडित मानिसलाई छ भने उहाँको पक्षको आवाज पनि ल्याउने एउटा सन्तुलित र एउटा विविधतालाई समेट्ने किसिमको पत्रकारिताको सुनिश्चित हुने।
हजुर हजुर हो, हजुर
यसलाई एक किसिमले त्यसै भएर मिडिया काउन्सिल अथवा प्रेस काउन्सिललाई के भनिन्छ भने मिडिया सेक्टरको एकाउन्टेबिलिटी मेकानिजम, एउटा उत्तरदायी सञ्चार माध्यम बनाउनको लागि यस्तो संरचनाहरू आवश्यक पर्छ।
हजुर हो हो
तर त्यो आवश्यकता हाम्रो देशमा अझै मूल एउटा अभ्यासमा आएको छैन।
हजुर हो
आउनको लागि यो ऐनले एउटा दिशानिर्देश गर्नुपर्छ भनेर हामीले यस्ता सुझाव दिएका हौँ।
हजुर हो हो। हामीले यो सुझावलाई अलिकति अहिले पछिल्लो चरणमा हामीले फेरि यो प्रतिनिधि सभामा पुगिसकेपछि नि जोडतोडका साथ नै त्यो कुरा राखेका छौँ र मलाई लाग्छ यो कुरामा हाम्रो निरन्तर निगरानी पनि जरुरी छ जस्तो लाग्छ। अर्को एउटा महत्त्वपूर्ण पक्ष यस्तै गरी हामीले के भनेका थियौँ भने अझै पनि बाँकी रहेको हामीले पहिला पनि दिएका थियौँ र त्यो अघि चर्चा गरे जस्तै अझै पनि त्यो पूर्ण रूपमा त्यसले हामीले सोचे जस्तो अथवा सरकारवालाको चाहना जसरी त्यो काउन्सिलको गठन भएको छैन र गठनमा पनि परिवर्तन हुनुपर्छ, यसको संरचनागत पक्ष पनि परिवर्तन हुनुपर्छ भन्ने अर्को महत्त्वपूर्ण सुझाव हो हाम्रो। त्यसबारेमा हामीले दिएको कुराहरूलाई अलिकति यहाँ हाइलाइट गर्न चाहन्छु। त्यो चाहिँ के थियो भने अहिले दिए जुन प्रस्ताव गरेको छ राष्ट्रिय सभाले पास गरेको यो विधेयकले, त्यसले पनि काउन्सिलको गठन गर्दा हामीले अघि नै भने जस्तो न्यायिक पृष्ठभूमिको र न्यायिक मनको मान्छे आउने सम्भावना कम भएको छ। त्यो घुमाउरो पाराले फेरि सरकारले चाहेकै व्यक्तिलाई चाहिँ त्यसको अध्यक्ष हुने गरी प्रावधान राखेकोले गर्दाखेरि संरचनालाई फेरिनुपर्छ। सँगसँगै हामीले के पनि भनेका थियौँ भने काउन्सिलमा यसरी संरचना न्यायिक मनकोले नेतृत्व गर्ने, न्यायिक पृष्ठभूमिकोले नेतृत्व गर्ने, त्यसका अलावा काउन्सिलमा आउने अहिले जुन हाम्रो यो कानुनले प्रेस रजिस्ट्रारको पनि व्यवस्था गरेको छ, प्रेस रजिस्ट्रारलाई पनि यो निकायमा अथवा यो संरचनामा समेट्न पाए त्यसले एउटा त्यो सेक्वेन्समा
भने सूचना तथा सञ्चार मन्त्रालयको कुनै पनि सहसचिव होइन कि प्रेस रजिस्ट्रार जुन चाहिँ छापाखाना तथा प्रकाशन ऐनले, श्रमजीवी पत्रकार ऐनले परिकल्पना गरेको छ, त्यस्तै किसिमको प्रेस रजिस्ट्रार यो काउन्सिलको सदस्य हुँदा राम्रो हुन्छ भन्ने हाम्रो प्रस्ताव हो।
सहसचिवहरूको ठाउँमा हो प्रस्ताव हो यो हाम्रो। र सरकारी कर्मचारी अथवा उपसचिव सहसचिव भन्दा ऊ चाहिँ उपयुक्त पात्र हो भन्ने पनि हाम्रो सुझाव हो। त्यसै गरी हामीले गरेको सुझावमा अर्को सदस्यका रूपमा पत्रकार महासङ्घको अध्यक्ष जुन पहिला पनि थियो त्योलाई हामीले अहिले राखेकै छौँ, त्यो ठिकै छ। त्यसै गरी अर्को हाम्रो सुझाव के छ भने त्यो कुरालाई सम्बोधन गरिएको छ अहिले आएर चाहिँ त्यो हामीले त्यो कुरालाई कन्टिन्यू गर्न नै हामीले भनेका छौँ। र यो बाहेक अर्को सुझाव चाहिँ हामीले प्रत्येक प्रदेशको प्रतिनिधित्व होस् र प्रदेशमा सम्पादकीय जिम्मेवारी सम्हालेका पत्रकारहरू सम्पादकहरू मध्येबाट महासङ्घको चुनाव मार्फत काउन्सिलका लागि प्रतिनिधिहरू, हजुर हजुर, नेपाल पत्रकार महासङ्घका प्रतिनिधि काउन्सिल प्रतिनिधिका रूपमा निर्वाचित हुने 7 जना हुनुपर्छ भन्ने कुरा हामीले उल्लेख गरेका छौँ।
महासङ्घ भने नेपाल पत्रकार महासङ्घ, यसलाई यसरी भनौँ न, नेपाल बार काउन्सिल भन्ने पनि संस्था छ, त्यहाँ त्यसले पनि वकिलहरूको, व्यावसायिक वकिलहरूलाई नियमन गर्छ।
हजुर
त्यसमा पनि प्रदेशगत हिसाबले नेपाल बार एसोसिएसनका मतदाताहरूले चुनिएर प्रतिनिधि आउनुहुन्छ। यसै गरी मिडिया काउन्सिलमा पनि सातै प्रदेशबाट एक एकजना नेपाल पत्रकार महासङ्घका मतदाताहरूले चुनिएर एउटा अनुभवी वरिष्ठ सम्पादकीय सिद्धान्त बुझेको पत्रकार मध्येबाट एक एकजनालाई प्रतिनिधित्व गरायो भने प्रादेशिक प्रतिनिधित्व नि हुने र त्यस्तो मानिस सरकारले नियुक्त गरेको भन्दा बढी सक्षम, स्वायत्त र निष्पक्ष पनि हुन जाने, किन मतदाताबाट आउने भएकोले।
भोट हालेर, हजुर हजुर हो, निर्वाचित भएर आउने भयो।
त्यसो हुँदा काउन्सिलमा सरकारको मात्रै एउटा चाहिँ एक छत्र भयो भन्ने पनि हुँदैन भन्ने हिसाबले यो प्रतिनिधित्व, निर्वाचित हुने प्रतिनिधित्वलाई अहिले राष्ट्रिय सभाले 3 जना गरेको छ क्यारे, होइन?
हजुर हजुर हो, हामीले चाहिँ सातमा पुर्यायौँ।
अब हामीले चाहिँ यसलाई 7 जना गरियोस् भन्ने सुझाव दिएका छौँ।
हामीले अलिकति राष्ट्रसभाको 3 जना चाहिँ राष्ट्रसभाले मान्या देखियो, तर हामीले चाहिँ 7 जनै हुनुपर्छ भन्ने हिसाबले सुझाव दिएका छौँ।
किनभने यो पूर्णकालीन तलब खाने पदाधिकारी होइन, यो बैठकमा उपस्थित भएर भत्ता लिने पदाधिकारी हुने हो।
हजुर हो,
त्यसो हुँदाखेरि सङ्ख्या बढ्दैमा केही खराब हुँदैन।
होइन ठिकै हो। हामीले अलिकति गरेको, अहिले गरेको प्रस्ताव अहिले राष्ट्रिय सभाले पास गरेको जुन विधेयक छ त्यो भन्दाखेरि अलिकति यो गठनमा हाम्रो सङ्ख्या बढ्छ, तर सङ्ख्याले मात्रै आपत्ति हुँदैन, त्यसले एउटा अनरसिप पनि मिल्छ, पत्रकारहरूले आफ्नै संस्था हो भन्ने पनि ठनाइ हुन्छ भन्ने हिसाबले हामी अलिकति संरचना चाहिँ केही सदस्य बढी भएको नै गरेका छौँ।
भनेपछि अहिले अब प्रतिनिधि सभामा हामीले यसको संरचनागत सुधारका लागि पनि सांसदज्यूहरूलाई र सम्बन्धित राजनीतिक दलहरूसँग यसको आवश्यकता, औचित्यता र यसको महत्त्वको बारेमा निरन्तर रूपमा छलफल गरेर यसमा चाहिँ उहाँहरूको दृष्टिकोण बदल्नको लागि काम गर्नुपर्ने देखियो।
छलफल र परामर्श जरुरी छ। हजुर हो, त्यो देखिएको छ। र मुख्य अहिले अब जति जति केही राम्रा सुधार भए ती बाहेक यो संरचनाको सुधार एउटा महत्त्वपूर्ण पक्ष हो, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। अलिकति यो सरकारवाला र हामी आफै जो यसमा काम गरिरहेछौँ।
भनेपछि अहिले संरचना कुरा र दुईटा कुरा गरौँ। एउटा, हरेक प्रदेशको प्रतिनिधित्व सुनिश्चित होस्।
हजुर
अर्को, पत्रकार मात्रै त्यो समितिमा नभएर विविध क्षेत्रका मानिसहरूलाई पनि त्यहाँ प्रतिनिधित्व हुने अवस्था सिर्जना होस्। भाषाको, साहित्यको, संस्कृतिको, साहित्य, विभिन्न अरू विधाको, मानवाधिकार, कानुन क्षेत्रका मानिसहरू पनि त्यहाँ भए भनेदेखि किन त्यसले उपभोक्ता र सञ्चारको बिचको एउटा पुलको काम पनि गर्छ भन्ने हिसाबले यसको संरचनागत परिवर्तनलाई सम्बोधन गर्नु आवश्यक छ भन्ने नै अहिलेको हाम्रो मुख्य सुझाव हो।
हो, हो, मानवाधिकार अनुसन्धान, हजुर हजुर हो, सुझाव हो। तपाईँले भने जस्तै हामीले त्यो सुझाव गरेर त्यस्ता विविध पक्षहरूबाट चाहिँ 4 जना सदस्य आउनुपर्ने भन्ने सुझाव पनि गरेका छौँ। म अलिकति यो पढ्नै चाहन्छु। जस्तो मानवाधिकार, लैङ्गिक समता, भाषा साहित्य, कानुन व्यवस्थापन, प्रादेशिक तथा स्थानीय तह, अनुसन्धान जस्ता खालका क्षेत्रबाट कम्तीमा 15 वर्ष अनुभव भएका ख्यातिप्राप्त व्यक्तिहरूमध्येबाट मनोनित हुने 4 जना भनेका छौँ हामीले। 4 जना चाहिँ यो विविध क्षेत्रलाई सम्बोधन हुन्छ भन्ने हिसाबले हामीले यसरी त्यो सदस्यहरूको मनोनयन हुनुपर्छ भन्ने हिसाबले अलग अलग क्षेत्रहरूलाई प्रस्ताव गरेका छौँ। यो सँगसँगै मैले यो हाम्रो संरचनामा अघि छुटेछ एउटा, त्यो के भनेको थियौँ भने श्रमजीवी पत्रकारहरूको पनि त्यहाँ प्रतिनिधित्व भयो भने राम्रो हुन्छ, किनभने श्रमजीवी पत्रकारले पनि एउटा त्यो आफ्नै संस्था हो भन्ने खालको अनुभूति हुने भएर मात्रै पुग्दैन।
हो, होइन, यो सम्पादक मात्रै त्यहाँ भएर पनि हुँदैन, श्रमजीवी चाहिन्छ। किनभने प्रेस काउन्सिलमा पञ्चायत कालमै पनि एकजना श्रमजीवी पत्रकार त्यहाँ आउने व्यवस्था थियो।
हो हो
अहिलेकै प्रेस काउन्सिलमा पनि श्रमजीवी पत्रकारहरू मध्येबाट जाने व्यवस्था छ। भनेपछि श्रमजीवी पत्रकारहरू नै हुन् खास कन्टेन्टमा काम गर्ने र उनीहरूको आवाजलाई पनि त्यहाँ लानुपर्छ र त्यसको लागि हामीले यसलाई निर्वाचनद्वारा नै जाने प्रस्ताव गरेका छौँ।
हजुर हो, लानुपर्छ भनेर। हजुर हो, निर्वाचित भएरै आउने र यस्ता 3 जना गरेका छौँ हामीले, महिला र पुरुषको यो समावेशी होस् भन्ने हिसाबले महिलासहित 3 जना सदस्य हुनुपर्ने भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। त्यसैले यो अहिले हामीले गरेको प्रस्तावमा हेर्दाखेरि के देखिन्छ भने 18-19 सदस्य हुन जान्छ, तर यसले धेरै ठुलो अरू कुनै कार्यकारी निकाय जस्तो यो नभएकोले गर्दा त्यो होइन।
होइन, अहिलेकै प्रेस काउन्सिल पनि तपाईँको 14-15 सदस्य छ।
हजुर,
त्यसैले 2-3 सदस्य बढ्दा, 4 सदस्य बढ्दा कुनै हानि हुँदैन,
यसलाई समावेशी बनाउँदा र प्रादेशिक प्रतिनिधित्व गर्दा अलिअलि सङ्ख्या बढ्ने कुरा हो, यसले त्यत्रो ठुलो फरक पार्ला जस्तो लाग्दैन मलाई।
किनभने आम सञ्चार माध्यमको आयाम पनि व्यापक भएको छ।
हजुर हो,
अब हाम्रो देशमा एउटा सङ्घीयता अवलम्बन गरेका छौँ, समानुपातिकता हामीले अवलम्बन गरेका छौँ भनेपछि सङ्घीयताको भावना पनि रिफ्लेक्ट हुनु पर्यो, समावेशीताको भावना पनि रिफ्लेक्ट हुनु पर्यो।
गरेका छौँ, खोज्छौँ हामी जेमा पनि भनिसकेपछि
मिडियामा नयाँ माध्यमहरू विकास भएको छ, अनलाइनको क्षेत्र, त्यसलाई पनि यसमा आउनु पर्यो।
ती क्षेत्रहरूलाई पनि समेट्नु पर्यो। हजुर हो,
यी सबै हाम्रो चाहिँ जाति, भाषा, संस्कृतिको कुरा पनि छ, किनभने आम सञ्चार माध्यम भने त त्यो त फेरि एउटा व्यापक क्षेत्र हो।
हजुर हो,
भनेपछि यो एउटा समाजको सबै रिफ्लेक्सन्स हुने किसिमको, एउटा प्रतिनिधित्व हुने किसिमको संरचना जरुरी छ, जुन चाहिँ मूल विधेयकमा त धेरै नै कमजोरी थिए।
हजुर
राष्ट्रिय सभाको विधान समितिले केही सुधार गर्यो, तर यसले पुगेन।
हजुर पर्छ भन्ने नै हाम्रो सुझाव हो।
प्रतिनिधि सभाले यसमा ध्यान दिनुपर्छ। हजुर, अब हामीले दुई तीनवटा कुरा गऱ्यौँ।
अर्को महत्त्वपूर्ण सुझाव
एउटा अब यो मिडिया काउन्सिलको जुन विधेयक अहिले पनि संसदको विचाराधीन छ, त्यसमा यसको स्वायत्तता, स्वतन्त्रतालाई बलियो बनाउनु पर्ने पक्ष, स्वनियमनको सिद्धान्तलाई स्वीकार्नुपर्ने पक्ष, यसको संरचना, मिडिया काउन्सिलको संरचनालाई अझै समावेशी र अझै व्यापक बनाउनु पर्ने विषयमा हामीले छलफल गऱ्यौँ।
अँगाल्नुपर्ने। हजुर हजुर हजुर
यसै गरी अब यो चाहिँ स्वायत्त र स्वतन्त्र त भनेर मात्रै त भएन, यसलाई घुमाउरो ढङ्गले सरकारले जसरी यसलाई प्रभाव पार्ने प्रोभिजनहरू पहिलाको विधेयकमा त आदेशै कार्यान्वयन गर्ने कुरा आएको थियो, पछि राष्ट्रिय सभाले यसलाई प्राथमिकतापूर्वक सरकारको निर्देशनहरू ध्यान दियोस् भन्ने भाषा यसमा राखेको छ।
थियो। हजुर
यस्तो राख्दाखेरि चाहिँ घुमाएर फेरि मिडिया काउन्सिललाई साधनको रूपमा बनाउने त्यहाँभित्र आकांक्षा देखिन्छ।
हजुर
त्यसकारण त्यसबारेमा पनि स्पष्ट हुनुपर्छ भनेर हामीले अर्को विषय पनि उठाएका छौँ। यसमा त्यो चाहिँ हामीले कसरी सुझाव दिएका छौँ, तपाईँ पढिदिनुहोस् त त्यो सुझावलाई।
उठाएका छौँ। हो, यसको चाहिँ के देखिन्छ भने यो अहिले राष्ट्रसभाले पास गरेको विधेयकमा सरकारले दिएको सुझावलाई मिडिया काउन्सिलले अनिवार्य प्राथमिकताका रूपमा राखेर कार्यान्वयन गर्नुपर्ने भन्ने उल्लेख गरेको छ। तर यसले जुन अहिले दुईटा शब्द थपिएको थियो, स्वायत्तता र सक्षम मिडिया काउन्सिल हुने भन्ने, त्यो कुरालाई नै प्रहार गरे जस्तो देखिन्छ। प्राथमिकताका आधारमा कार्यान्वयन गर्नुपर्ने भन्ने कुराले चाहिँ यो अलिकति प्रेसर दिन खोजेको सम्बन्धित काउन्सिललाई, आफूले नियुक्ति गरेका प्रतिनिधिहरू पनि हुने, त्यहाँ सदस्यहरू पनि आफैले मनोनयन गर्ने र प्राथमिकताका आधारमा कार्यान्वयन गर्नुपर्ने भन्ने जस्तो बनाइसकेपछि यसको स्वायत्तता त्यहाँ लेख्दैमा मात्रै नहुने भएकोले गर्दाखेरि यो व्यवस्था हटाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र सामान्यतया सरकारले एउटा सरकार भएकोले गर्दा मिडिया काउन्सिललाई उसले ध्यानाकर्षणसम्म गराउने कुरालाई स्वीकार योग्य हुन्छ, तर सुझावै दिने, प्राथमिकताका आधारमा कार्यान्वयन नै गर्नुपर्ने भन्ने कुराले चाहिँ यसको स्वायत्तता र स्वतन्त्रता
घुमाएर सरकारले चिठी लेख्ने अनि त्यो चिठीलाई मिडिया काउन्सिलले प्राथमिकतापूर्वक कार्यान्वयन गर्नलाई पहल गर्नुपर्ने जुन किसिमको घुमाएर राखिएको छ, यसले चाहिँ स्वायत्तता हुँदैन र भोलि प्रेस काउन्सिललाई दुरुपयोग गर्ने खतरा बढ्छ।
हजुर हजुर हो, त्यो देखिन्छ। हो,
त्यसैले यस्तो व्यवस्था सकेसम्म हटाउनुपर्छ। सरकारको पनि केही कुरा भन्ने ठाउँ फेरि प्रेस काउन्सिलै हो, मिडिया काउन्सिलै हो। त्यसैले त्यो अवस्थामा चाहिँ सरकारले आफ्ना भनाइहरू, दृष्टिकोणहरू सुझावको रूपमा दिन सक्ने सम्म कानुनमा बाटो राख्नु उपयुक्त हुन्छ भन्ने नै हाम्रो सुझाव हो।
अन्तत हो, हाम्रो त्यही नै हो, त्यही नै हो, यही कुरा नै हो। अब मुख्य कुरा, मुख्य सुझाव यति नै हो। अब त्यो बाहेक अलिकति एउटा अर्को पक्ष के थियो भने काउन्सिल चाहिँ आफ्ना नियम विनियमहरू बनाउनका लागि स्वतन्त्र नहुने हो कि सरकारको स्वीकृति लिनुपर्ने हो कि भन्ने जस्तो पक्ष अझै पनि देखिएकोले गर्दा त्यो कुरामा यदि स्वायत्त र स्वतन्त्र पनि भन्ने हो भने फेरि काउन्सिल सामान्य नियमावलीहरू, निर्देशिकाहरू जारी गर्नै सरकारबाट स्वीकृति पाउनुपर्ने भन्ने कुरा राख्दाखेरि त्यो बाजिन्छ। यो कुरालाई पनि सच्याउनुपर्छ र काउन्सिल आफै यो कुरा गर्न सक्षम छ भन्ने कुरालाई थप्नुपर्छ भन्ने कुरा पनि हामीले हालेका थियौँ।
पक्कै पनि नियमावली बनाउने कुरा क्याबिनेटमा जानु स्वाभाविक हो, तर विनियमहरू बनाउने, निर्देशिका बनाउने भन्ने कुरा सरकारबाट स्वीकृति लिने भन्यो भने त त्यो स्वायत्त संस्थै भएन नि।
हजुर हजुर भएन। हजुर हो,
त्यसैले त त्यो विनियम बनाउने, निर्देशिका बनाउने कुरामा पनि सरकारबाट स्वीकृति लिनुपर्ने, सरकारबाट पारित गराउनु पर्ने जुन प्रस्ताव ऐनमा राख्न खोजिएको छ, त्यसले के गरियो त भन्दा मिडिया काउन्सिललाई बाँध्न खोजियो।
हजुर हजुर हो,
त्यसो गर्दाखेरि मिडिया काउन्सिलले काम गर्न सक्दैन। तपाईँले यो ठिक प्रश्न उठाउनुभयो, यसबारेमा पनि यो संशोधन चाहिँ आवश्यक देखिन्छ।
आवश्यक देखिन्छ। मैले अर्को एउटा भन्नै पर्ने पक्ष यहाँ छुटे जस्तो लाग्यो, त्यो कुरा म भन्न चाहन्छु। एउटा चाहिँ के थियो भने सरकारले यो संरचना यी सारा व्यवस्था गरिसकेपछि नियमित रूपमा चाहिँ मिडिया काउन्सिलले, जुन मिडिया काउन्सिल भन्छ त्यसले चाहिँ प्रतिवेदन सरकारलाई बुझाउने भन्ने खालको थियो। हामीले सरकारलाई प्रतिवेदन बुझाउने कुरालाई चाहिँ राख्नु हुँदैन, बरु मिडिया काउन्सिलले संसदलाई प्रतिवेदन पेश गर्ने व्यवस्था थपियो भने यो चाहिँ बढी सान्दर्भिक पनि हुन्छ र हजुर
यो ज्यादै गम्भीर कुरा हो, किनभने रिपोर्टिङ मेकानिजम भन्छन् नि, रिपोर्टिङ कहाँ गर्ने भन्ने कुरासँग एकाउन्टेबिलिटी जोडिन्छ।
हो, पक्कै पनि हो,
प्रेस काउन्सिलले आफ्नो रिपोर्ट सरकारलाई बुझाउने कुराले त उसको सरकारप्रतिको उत्तरदायित्व बढ्यो, त्यो उत्तरदायित्व देखियो।
सरकारप्रतिको जिम्मेवारी देखिन्छ।
मिडिया काउन्सिल भनेको त आम जनताप्रति उत्तरदायी हुनुपर्ने संस्था हो, आम जनताको प्रतिनिधि संस्था भने संसद हो।
हो, संसद हो,
त्यसैले संसदमा रिपोर्ट बुझाउने र संसदमा त्यो रिपोर्टमा छलफल हुन सक्ने अवस्था भयो भने नै यो संस्था गरिमामय पनि हुन्छ, यसको उत्तरदायित्व स्पष्ट पनि हुन्छ।
हजुर हुन सक्ने, यसको ओझ पनि रहन्छ भन्ने नै हो।
एउटा राम्रो विषय यहाँ उठाउनु भयो भनेपछि हामीले अहिले 4, 5, 6वटै जति मूल 6-7वटा जति मूल सुधार गर्नुपर्ने अझै बाँकी रहेका विषयहरूको आजको पडकास्टमा हामीले छलफल गऱ्यौँ।
हजुर, 6-7 वटा मुख्य कुराहरू। हजुर हजुर,
अझै यसको छलफललाई हामी निरन्तर दिँदै अगाडि जाउँला। फ्रिडम चौतारी पडकास्टको यो 68औं श्रृङ्खलाको यो हाम्रो बहस यहाँहरूलाई कस्तो लाग्यो? आजको यो छलफलबाट म तारानाथ दाहाल र बिदा हुन चाहन्छौँ।
म सञ्जीव घिमिरे। हस्, नमस्कार।
नमस्कार।